रोल्पाको जलजला नेपाल सरकारले तय गरेको भ्रमण वर्ष सन् 2020 को 100 गन्तव्यमा सूचीकृत भएको नयाँ गन्तव्य हो। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भिजन 2020 अभियान सुरु गरेको छ, जसमा यो ठाउँ पनि परेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले पदमार्गमा जाने पर्यटकहरूलाई सहज होस् भनेर ठाउँ ठाउँमा गन्तव्य चिनाउने साइनबोर्ड राख्न थालेको छ। दलदले जमिन, कपासको भुवामा टेके जस्तो लाग्ने पानी नै पानीले भरिएको छ जलजला। माथि निलो आकाशमुनि हरिया ससाना थुम्का छन्। दुर्लभ सेतो गुराँस यहाँको अर्को आकर्षण हो। घोरल, थार, मृग, बँदेल, भालु जस्ता जङ्गली जनावर समेत पाइन्छन्। धुपी, बाज, सेतो गुराँस, लाली गुराँस, भोजपत्र, लेकाली सल्ला लगायत वनस्पति र जडीबुटी पाइन्छन्। यस्तै डाँफे, मुनाल, कालिज, बनेल, बाघ, भालु, राते लगायत पंक्षी तथा जनावर पनि यहाँ भेटिन थालेका छन्। युद्धकालदेखि नै जलजलामा वस्तुभाउ चरीचरणमा बन्देज लगाई संरक्षित गरिँदै आएको छ। आफ्नो पहिचान, वीरता र ऐतिहासिकता बोकेको जलजलाको दृश्य शब्द र तस्बिरले मात्र वर्णन गर्न सकिँदैन। महिनैपछि जलजलाको फरक फरक दृश्यावलोकन गर्न सकिन्छ। चैत वैशाखमा लालीगुराँसले ढकमक्क देखिने जलजलालाई हिउँदमा सेतो हिउँले ढाकेको हुन्छ। भदौ असोजमा दुर्लभ रथबिरथ फुलहरूले सिँगारिन्छ। जलजला सयौँ जातका बुकी फुलहरूले सजिएको छ। फुलमा रमाएका चराहरूको चिरबिर आवाजले कान नै गुन्जायमान गराइदिन्छ। जलजलाको ऐतिहासिक महत्त्वसँगै धार्मिक महत्त्व पनि उत्तिकै छ। यहाँ वैशाखी पूर्णिमा, जेठासी पूर्णिमा र साउने पूर्णिमा अर्थात् जनै पूर्णिमामा भव्य मेला समेत लाग्ने गर्दछ। मेलामा मात्र नभई अरू समयमा समेत जलजलामा रहेको बराह देवतालाई भेडाको बलि दिन सयौंको सङ्ख्यामा भक्तजन पुग्ने गर्दछन्। यहाँ बराह देवताको पूजा गरी वर मागेमा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। जलजलामा कैलु बराह, सतदेव बराह, बज्यू बराह, रानी बज्यू र भामा उडार गरी जम्मा 5 ठाउँमा पूजा र बलि दिने गरिन्छ। भेडा, भेडी र कुखुराको बलि दिइने जलजलामा झाँक्री मगर र रोका मगर थरका पुजारीबाट पूजाआजा हुँदै आएको छ। जलजला पुग्न चारवटा गन्तव्य प्रयोग गर्न सकिन्छ। घोराईदेखि रोल्पा सुलिचौरसम्मको करिब 25 किलोमिटर कच्ची मोटर बाटो हिँडेपछि जेलबाङ पुग्न सकिन्छ। त्यहाँबाट करिब 7 घण्टाको पैदल उकालो चढेपछि जलजला आइपुग्छ। घोराई होलेरी मिरुल हुँदै थबाङसम्मको 140 किलोमिटर कच्ची मोटर बाटो गाडीको यात्रापछि 3 घण्टाको पैदल यात्रा हिँडेर जलजला पुग्न सकिन्छ। सोही बाटोको मिरुल टुटु झरेर यहाँ देखिने बाटो पनि प्रचलित छ।